म जिउँदो फर्किँदैन थिएँ होला।
12 बजी उठेर हिँडेको रातिको। कसलाई चाहियो फर्सी? बिचरा।
सहयोग गर्नु पर्यो नि।
लप्सी लगाएर छ। हाम्रो गाउँको मान्छेहरू कस्तो लाग्यो? ए, नयाँ घर।
15 लाख जति खर्च भयो।
ओ म। लसो फ्याफुल्ला, म कुन्साङ माइच्याङ, welcome and welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ बिहान बिहानको लगभग 1 पनि बजेको थिएन हो, 12:30 बजीदेखि चाहिँ च्याङ्बाले चाहिँ न्याङ न्याङ गरेर चाहिँ ऊ चाहिँ गएको रहेछ माथि लेकतिर, उता बेथानचोक नारायणथान लेकमा। अनि सो अहिले मैले फोन गरेको गर्दाखेरि चाहिँ अनि हिँड्नु नसकेर अलपत्र भएर चाहिँ रातभरि जङ्गलमा बसेर च्याङ्बा चाहिँ। अनि मेरो भाइ पनि आएको छ नि त यता। अनि सो भाइ चाहिँ खासमा यो साङ्ग्रती बोलाउनु आएको हो होइन। अब हाम्रोतिर अझै चलन छ कि अब अलिकति अब टाढा भयो नि नजिक भयो, नजिककोहरू त त्यस्तो अब मुखले बोलाउँछ, नभए अब टाढाको, धेरै टाढाकोहरू चाहिँ कोही चाहिँ अब फोन गर्छ भने कोही चाहिँ अब लिन आउँछ कि यसरी हो। अनि सो अब लिन आएर फर्केर जान्छ। अब म चाहिँ फेरि सँगै जान्छ होइन, यसो घुम्ने जस्तो नि हुन्छ भनेर। सो भाइ चाहिँ आएको थियो भने सो मेरो भाइ लगेर गएको छ च्याङ्बा चाहिँ। अनि रातभरि जङ्गलमा बसेर कि साथीहरू। अनि सो अहिले चाहिँ अब बिहान म खाजासाजा खायो, नानी सानी हेऱ्यो। अनि सो त्यसपछि अहिले उसको हजुरआमाले हेर्दैछ भने सो म चाहिँ माथितिर अलिकति त्यो फर्सा, अब फर्साको झाङहरू अनि अलिकति कुरोको झाङहरू रहेछ कि त्यो सफा गरौँ। आमा, यता हेर्नु त, कतिको कम भएको छ अहिले? हस्पिटल हिँड्नुभन्दा तपाईँ मान्दैन, अनि लास्टमा खोरेतसी गर्छ। अनि कसरी लडेको रे तपाईँ जङ्गल जाँदाखेरि?
चिप्लेर।
चिप्लेर लड्यो है।
ल। घुँडा मर्को छैन अब।
खतम भयो भने?
खतम भयो, खतम भयो।
एउटा कुरा भन्नु मन लाग्यो, रमाइलो गर्नु छ, कहीँ जानु छ होइन, अब यसो अब के भन्ने, घुम्ने, खाने, मोज मस्ती गर्ने हुन्छ नि, त्यस्तो त्यस्तो खालको सपना छ भने चाहिँ, छोडै। त्यस्तो खालको सपना छ भने चाहिँ बच्चा पाउनु चाहिँ हतार नगर्दा हुन्छ। अब पाइसकेको चिजमा रिग्रेट छैन कि साथीहरू, तैपनि होइन, यसो अब मान्छेहरू घुम्न जाँदा त मलाई पनि कस्तो कस्तो लाग्छ कि होइन। अनि सो साथीहरू, अनि त्यस्तै हो, घरको रङ पनि फक्क फिक्क देखेको छ नि होइन। अनि सो च्याङ्बाको साथी आएको छ इन्डियाबाट, उनीहरू चाहिँ अब क्लासमेट रे। अनि भरे चाहिँ हाम्रो घरमा खाना बनाउँछ साथीहरूको लागि होइन। अब त्यस्तै हो, अब गाउँघरमा जे जस्तो पाउँछ त्यही अब पकाएर चाहिँ दिने हो साथीहरू। अनि साथै तपाईँहरूले अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने so please and please everyone like subscriber पनि गर्नुहोला र यो लुगामा कस्तो देखेको छ कमेन्ट गर्नुहोला हो। अनि बिहान बिहान जङ्गेर गएको मान्छे होइन, अहिले चाहिँ अनि त्यस्तो अलपत्र परेछ अरे कि। अनि अब गाली पनि के गर्नु बिहान बिहान आफ्नो बुढालाई होइन, खासै अब साथीहरूसँग हिँडिरहेको हुन्छ नि त, खासै मलाई गाली पनि गर्नु मन लागेन कि, ठिकै छ जस्तो। 12 बजी उठेर हिँडेको रातिको, आमामामा, के खानु हिँडेको त्यस्तोरी, रातिको 12 बजी उठेर गएको च्याङ्बा। यस्तो रिस उठेको थियो कि मलाई एकचोटि त होइन। अब थाकेको हुन्छ नि त, रातभरि बच्चाले दुध चुस्छ, कति निन्द्रा लागिरहेको हुन्छ। 12 बजी उठेर टोपी खोज्थ्यो अरे, के के रे, के के रे भनेर। अनि म त सुतेँ। अनि पछि यिनीहरू लगभग 1 बजे गयो कि उता बेथानचोक नारायणथानमा। अनि अहिले अलपत्र परेको छ। के गर्ने यार, आफ्नो बुढा हो बिचरा, मेरो बुढाको खुट्टा कति दुख्यो होला त्यत्रो लेकमा। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि माथि गएपछि अक्सिजन पुग्दैन नि त, अनि कस्तो चिन्ता पनि लागिरहेछ। अनि मेरो भाइ चाहिँ गयो अरे, फेरि कुन अवस्थामा गयो, कस्तो अवस्थामा गयो थाहा छैन। अनि तर चिन्ता लागिरहेछ, हाँस्नु हुँदैन बिचरा है, बिचरा च्याङ्बा। मै च्याङ्चा, चिन्ता नगर, म आउँछ लिनलाई तँलाई अब। लगाम लगाम, के गरौँ गरौँ हुन्छ नि त हौ जिन्दगीमा, लाइफमा, हो कि नै? ल, अब यो लुङ्गी माथि गरेर झम्काझम काट्नुपर्छ। सागसब्जी सबै हेर्नु न, बाख्राले खाएर खत्तम। ल, जाऊ अब त्यतातिर। ल। अनि खासमा मैले योहरू किन काटेको भन्छ होला कि साथीहरू, गार्डन बनाउनुलाई काटौँ भनेको। अब यो बाख्राले केही बनाउला जस्तो छैन। सो फाइनली काटिसक्यो, अब त्यहाँनिर बाँकी छ। यताको त मैले लगभग काटेर झारिदियो। फर्सी ले लो फर्सी, कसलाई चाहियो फर्सी? ल, कुरो लाग्ने कि।
अनि सो कुनै कुनैको चाहिँ मैले काट्यो भने कुनै कुनै थोरै थोरै चाहिँ मैले छोडिदियो। हिजो चाहिँ यो घरमा ढलान हुन्छ भनेको थियो, अनि आज चाहिँ गाउँको मान्छेहरू मिलेर घर ढलान गर्दै रहेछ। ल, घर ढलान गर्ने ठाउँमा आइपुगेँ कि यहाँ चाहिँ मलाई बोलाएको थियो। अनि तपाईँ त पुरा खुसी रहेछ त आज, के हो? बाजे, आजदेखि त काम भयो है। ए ल, हिजो चाहिँ रोकेको थियो नि त है। ल, अनि के हो, डाँडामा गजबको घर बनाउनु भयो तपाईँले?
एकदम। हामीले चाहिँ किनभने अब यहाँ डाँडामा भए त भूकम्प आए पनि लड्दैन कि।
हजुर। लड्दैन, पहिरो पनि जाँदैन भन्नु नि।
डाँडामा राम्रोसँग बस्यो, तल भनेको त अलिकति हाम्रो जोखिम क्षेत्र भएर मैले गर्न खोजेको हो।
ए ल।
त्यसबाट हामी चाहिँ नजिकको सँगै बस्ने, अनि त्यही भएर नजिक छिमेकी बनाएको।
ओ, हाम्रो छिमेकी भयो नि त।
हस् त।
अनि लगभग कति लाखको घर हो भन्नु मिल्छ?
अहिले चाहिँ एक तलाभित्रमा हामीले 15 लाख जति खर्च
ओ, 15 लाख स्वाट्टै गयो।
गइसक्यो।
अब कति लाख जान्छ, अझै बाँकी छ?
अब चाहिँ हामी 2.5 तला जाँदैछौँ। 2.5 तला जाँदाखेरि हाम्रो लगभग अब 15 लाख त्यहाँ, अब भन्दै हामीले फिनिसिङ सबै टोइलेट शुद्ध गर्दाखेरि 1 करोडको जान्छ।
हजुर, हजुर। ए, 1 करोडको घर? हैट, 1 करोडको घर रहेछ त्योहरू।
टोइलेट शुद्धै हाम्रो जब टाइल मार्बल गर्दाखेरि टोइलेटको लागि मात्रै लाख लाख रुपियाँ जान्छ। त्यही भएर अनि त्यो भएर माथि आफ्नो डिजाइनले के आफूलाई सोच के छ त्यो गर्नुपर्छ।
दुःख सुख पर्ने बेलामा गाउँ मिलेर सहयोग गरेर ढलान गर्ने बानी छ हाम्रो सबैजना।
ए, लाइक भनेपछि तपाईँहरू ज्यालामा आउनु भएको होइन?
होइन।
ए, सहयोग गर्नु भएको?
सहयोगमा आएको।
ल, आमै कति राम्रो।
छरछिमेकमा सहयोग गर्नु पर्यो नि।
हो।
सहयोग गर्नलाई आएको।
ल, गाह्रो छ। मलाई चाहिँ यहाँनिर आएर एउटा कुरा चाहिँ नराम्रो लाग्यो। के कुरा भन्दाखेरि च्याङ्बा भएको भए चाहिँ हल्का यस्तै कामहरू चाहिँ गरिदिन्थ्यो, अब सहयोग के होइन, अब गाउँमा। अनि ढलानमा चाहिँ भोज पनि खुवाउँछ कि, अनि सो यस्तै अब गाउँको मान्छेहरूले चाहिँ श्रमदान के होइन, अहिले चाहिँ श्रमदान गर्दै रहेछ। यो चाहिँ ज्यालामा होइन रहेछ। अनि आफूले भारी बोकौँ भने हेर्नु न, अस्ति भर्खर अपरेसन भएको छ। ल साथीहरू, अब मैले गर्ने सहयोग भनेको यही हो। भारी बोकौँ भने अब हुँदैन, अस्ति भर्खर अपरेसन भएको छ। ल, धारामा पानी थाप्ने अनि खेतालालाई दिइदिउँ। के गर्नु, यस्तै छ। ल, यति गर्दै पनि ठुलो हो नि त। ल, बिचरा मरिमरि काम गरिराख्नु भएको छ सबैजना त्यहाँ। ल, यति पानी थापेर दिउँ। एकदमै चिसो हुन्छ हाम्रो गाउँको पानी चाहिँ, चिसो पनि मिठो पनि। ल ल, एक बोतल पानी दिनु पर्यो अब।
तपाईँ यहाँ मोबाइल लिएर आउनुभयो, तपाईँले युट्युब बनाउनुभयो, तपाईँले टिकटक बनाउनुभयो, त्यसमा पनि हामी खुसी छौँ।
हजुर, हजुर। अब मैले ल्याइदिएको छु पानी, पानी खानु अब।
पानी पनि ल्याइदिनु भयो, त्यो पनि त ठुलो धर्म हो नि।
ऊ च्याङ्बालाई पठाउँछ भन्दा बिहानै ऊ 12 नबज्दै भाग्यो पो अनि।
ए, कहाँ जानुभयो?
ऊ माथि बेथानचोक लेकमा गएको कि, नारायणथानमा।
ए, पानीको लागि?
हजुर?
पानीको लागि?
कहाँ पानी हुनु, घुम्नु गएको नि।
ए।
घुम्नु गएको, अहिलेसम्म आएको छैन।
ए।
सहयोग गर्न जाऊ भनेर त हिजो त जान्छ भन्दै थियो, बोलाइरहेछ बिचरा भनेर।
यो एउटा सहयोग गर्नु नै ठुलो धर्म हो, होइन? घर बनाउने बेलामा, दुःख पर्ने बेलामा टोल छिमेकमा सहयोग गरेको धेरै राम्रो
हो। सबैको आलो पालो त हो नि, होइन?
आलो पालो त हो नि। आफ्नो पर्दा नि आऊ भन्नु पर्यो, अर्काको पर्दा नि यसो सहयोग गर्नु पर्यो।
ए।
ल भाइ, चेस, हामी दुईजना ल।
ल।
चेस।
अब बुढेस के अरे सानो बच्चा चाहिँ घर बनाउँछु भन्दै थियो, लास्टमा बुढो भएर घर बनाउनु।
आइहाल्यो। आइहाल्यो बिचरा।
हाम्रो मैचाङ पनि आउनुभयो, ठिकठाक बनाउनुभयो है।
बिचरा।
हाम्रो
क्रिम पाउडरको सट्टा चाहिँ हामी सिमन्ती धसेर बसेको छ, होइन?
मेरो साइली दिदी। मेरो साइली दिदी, साइली दिदी पनि भाइको घर बनायो भने खुसी।
सहयोग गर्न आउनु भएको रहेछ बिचरा। ल, चेस, ल। काम सकेको छैन, धेरै चेस पनि गर्नु हुँदैन है। अनि
अलिकति जान्न त नि हुँदैन नि।
होइन, अहिले लटक लिटिक भएपछि फेरि काम गर्नु मन लाग्दैन भने। त्यो छारो गयो नि यो सबै। बेलैमा सक्ने रहेछ सक्नु त। ए, ल। आयो। ल, अहिले चाहिँ रेस्ट गर्दैछौँ है, रेस्ट गर्दैछौँ। नेमनी रामन गेरी न?
नेमा नि लामा आउनु हुने ङाइ खोइ। अनि कति दुःख गर्नुभएको त आमा?
गर्नु पर्यो नि।
हो नि। घर चाहिँ दामी ठाउँमा भन्दैछ है साथीहरू, यस्तो डाँडामा छ। वाउ, लप्सी हेर्नु न, यस्तो लप्सी खान मन लाग्यो। वाउ, अनि भित्तामा हिमाल छ है, हामी चाहिँ डाँडामा छ। वाउ, लप्सी आमै। यहाँ उहाँहरूले काम गरेको देखेर चाहिँ क्या खुसी लाग्यो कि एकजनाको घर बन्दाखेरि अनि यहाँ गाउँको मान्छेहरू चाहिँ पुरा सहयोग गर्दै हुनुहुन्छ कि, अनि मलाई चाहिँ कस्तो खुसी लाग्यो। अनि अब मैले त खासै त्यस्तो केही सहयोग गर्नु पाएन। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। अनि यस्तो मिलनसार छ हाम्रो बेथानचोकको अब हाम्रो गाउँलेहरू चाहिँ। अनि त्यही कुराले चाहिँ एकदमै धेरै मन जित्छ कि मेरो चाहिँ साथीहरू। तपाईँहरू चाहिँ अब काम सुरु गर्नुहोस्, म चाहिँ गएको ल। अब के गर्नु, जानु पऱ्यो। हजुर, म भारी बोकिदिन्थेँ नि, अस्ति भर्खर अपरेसन भएर हो कि, भारी बोकिदिन्थेँ नि म। अस्ति भर्खर अपरेसन गरेको छ, भर्खर 4 महिना त लाग्यो। ल, अब चाहिँ म यहाँबाट गएको। यो गाउँमा बिहे गरेर रिग्रेट चाहिँ लागेन, अघि भने जस्तो एकदमै मिलनसार होइन, एकदमै अब के भनौँ, सहयोगी मन भएको चाहिँ हाम्रो बेथानचोक 4 परगाउँ डाँडाको हाम्रो गाउँलेहरू। तपाईँहरूको गाउँको मान्छेहरू चाहिँ यस्तो सहयोगी छ कि छैन? बिचरा मेरो ससुराबा त्यहाँ नानी हेर्दैछ, फोन पनि उठाएन कि। अनि मेरो ससुराबा त बिचरा हेर्नु त यहाँ नानी हेर्दैछ, म चाहिँ यहाँ डुल्या डुल्याइ छ। म नि काम गरेर यसो छिरेको है साथीहरू। ल, आइहाले, कस्तो खुसी लाग्छ आमा, मेरो परिवार त्यस्तै हुन्छ नि। मलाई कहीँ त्यही भएर यो गाउँठाउँ छोडेर मलाई कहीँ जानु मन लाग्दैन कि, किनभने यो गाउँमा मेन अब घर भयो, घर यति राम्रो छ, घरको मान्छेहरू यति बुझिदिने छ, अनि गाउँको मान्छेहरू पनि त्यस्तै सहयोगी, एक दुईजना खरुस छ तर प्रायः सबै सहयोगी मन अनि राम्रो सोच्ने चाहिँ हाम्रो गाउँको मान्छेहरू छ है। ल, अब मैले सक्ने सहयोग त गरेँ साथीहरू। अघि भने नि अब अलिकति बेसी भात खाँदा त बेला बेला त्यो सियोले घोचेको जस्तो कस्तो क्या त्यो झड्का दिन्छ कि, कहिले त केही पनि हुँदैन होइन, कहिलेकाहीँ चाहिँ छ नि। अहिले म त्यस्तो भारीहरू बोक्ने कामहरू गरेको छैन कि, त्यही भएर साथीहरू, त्यही भएर चाहिँ मैले अब ए के हुन्छ हौ, तिमीले एउटा एउटा दुइटा भारी बोक्दा भन्छ होला होइन, तर अहिले म चाहिँ अब अलिकति रेस्ट गर्नुपर्छ कि साथीहरू। त्यो भएको कारणले चाहिँ मैले चाहिँ भारी बोक्दिएन। सक्ने भनेको सानो अब पानी सानी थपेर दियो, चिसो चिसो दियो, त्यहाँबाट चाहिँ म फर्क्यो साथीहरू। अनि सो बेला बेलामा चाहिँ यो एकदम धेरै गाह्रो हुन्छ कि, भइरहनु चाहिँ भइरहँदैन, तर टाइम टाइममा चाहिँ गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ मैले भारी बोकेर दिएन साथीहरू। ठुलो पल्टेको चाहिँ होइन है। अब कतिले सोध्छ होला लाइक कमेन्ट भ्युजको लागि गएको भनेर, तर त्यस्तो पनि होइन साथीहरू। अस्ति उहाँले मलाई आउनु, भ्लगसग बनाउनुहोस् भनेको थियो, त्यही भएर चाहिँ गएको साथीहरू। ल, अब भेटौँला है त भरे भरेतिर। फाइनली गाइस, च्याङ्बा आइपुग्यो।
धेरै गाह्रो भयो यार।
के एक्टिङ गरिरहेको हो कि के हो?
के एक्टिङ मान्छे, तिमी गएको भए पो थाहा हुनु।
लास्टै गल्यो।
अब बिच बाटो जाँदाखेरिसम्म पुग्दाखेरि पनि त्यस्तो हालत भयो, झन् माथि पुग्यो भए चाहिँ म जिउँदो फर्किँदैन थियो होला।
आमै नि।
तिमीले एम्बुलेन्स ल्याएर बोकेर ल्याउनु पर्थ्यो होला, एम्बुलेन्समा हालेर।
नाटकै बेसी ठिक्क पऱ्यो अन्त। खुब उफ्री उफ्री चम्केर गएको होइन?
अब चाहिँ जाँदैन होला साथीहरू, म बेथानचोक नारायणथान डाँडा चाहिँ।
अब जाँदैन?
ए, यो समय जो दुईचोटि माथिसम्मै पुग्यो, तिनचोटि पुग्थ्यो।
अब त बुढो भयो क्या, च्याङ्बा हिँड्नु सकेन रे त।
अब त्यति बेला चाहिँ अब बाटो, अब बिच बाटोसम्म चाहिँ हामी बाइकमा गएको थियो, त्यही भएर सजिलो भयो। यसपालि चाहिँ हामी घरदेखि नै।
अनि तिम्रो साथीहरू खै त?
साथीहरू उनीहरू पनि पुरै थाकेर खुट्टा मालिस गर्दैछ पालो पालो।
ए, माथि नेमाको घरमा छ?
नेमा घरमा तातो पानी तताएर जिउ नुहाउन लागेको छ उनीहरू चाहिँ।
आमै, आउने बित्तिकै?
अब साथीहरूको सबैको बाइकको व्यवस्था भएको भए चाहिँ सजिलो हुन्थ्यो हो। तर बाइकमा चाहिँ बिहान चाहिँ जानु नहुने जस्तो पनि देखेँ मैले कि राति अब पुग्ने हिसाबले गएको राम्रो होइन। बिहान अब राति अब तुसारो पर्छ नि त, पुरै टर्निङतिर चिप्लेर लड्ने सम्भावना चाहिँ बढी हुने रहेछ
ए, पुरै सेतो सेतो हुने गरी परिरह होला।
अनि त्यो अब त्यो ठाउँमा अब हिउँ, के अरे।
अनि भ्लग पनि गरेर हिँडेको रहेछ त।
भ्लग गरेर हिँडेको, अब के गर्नु, अब कस्तो चाहिँ भयो थाहा भएन।
हेर्नु भन्नु साथीहरूलाई।
अब यो अब मैचाले मलाई गाली गर्छ होला, कस्तो चाहिँ भ्लग गर्यो, यो भएन भन्छ होला होइन।
भोलि आउँछ भन्दैन। ठिक्क पऱ्यो तँलाई त।
जसो भए पनि, जसो जसो भए पनि यस्तो मिलाएर गरिदिनु होला।
भनेपछि बिच बाटोमा पुगेपछि यात्रा रोक्यो।
मेरो यात्रा त्यहीँ रोक्यो। झन्डै यात्रा रे, झन्डै मान्छे रोकेको थिएँ, अब यात्राको कुरो गर्छ यार।
बेसी गाह्रो भएको थियो।
आम्बो, थैट, मेरो त मुटुै फुट्ला जस्तो भएको थियो कि, सास फेर्न नसकेर।
गाह्रो भयो।
धेरै गाह्रो भएर, अनि साथीहरूलाई पनि गाह्रो भएर, झन् उनीहरूको त खुट्टा पनि पुरै, एकजनाको त स्टिल हालेको रहेछ, भाँचेर भएर। अनि चिसोमा त्यस्तोलाई गाह्रो पनि हुँदो रहेछ। अनि
ल, अब साथीहरू नि यहाँ तल आउनु भएन, भरे मात्र आउनुहुन्छ होला।
साथीहरूमा भरे अब खाना पाकेरै
अनि उसको साथीहरूको भ्लग चाहिँ भोलि हेर्नु होला साथीहरू। तिमी फर्स्ट टाइम हो नि होइन बेथान चोकमा माथि गएको? आमामा। कति हजार किलोमिटर हिँड्यो रे?
3000 त त्यो टुप्पासम्म भयो, अझ सिधा बाटो पनि कति हिँड्यो।
ए, कस्तो लाग्यो माथि गएर चाहिँ, भ्यू कस्तो देख्दो रहेछ?
राम्रो थियो, हुसुसुसु लागेको थिएन, घाम मजाले लागेको थियो।
अनि खुट्टा दुखेन?
आउँदाखेरि चाहिँ दुख्यो खुट्टा।
ए। साथीहरू, अहिले चाहिँ लगभग 4-5 पनि बज्न थाल्यो कि। अन्त सो मैले चाहिँ बिहानदेखि उहाँहरूलाई कुरेको, अब कस्तो रहेछ के भनेर सोधेको। यहाँ चाहिँ अब च्याङ्बा र मेरो भाइ मात्र आएको रहेछ। सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। धेरै कुरायो तपाईँहरूलाई, त्यही हो। अब बिच बाटोसम्म गएर चाहिँ अब च्याङ्बा फर्केर पनि आइसकेको छ मजाले घुमेर भनेपछि। सो साथै अहिलेसम्म पनि तपाईँहरूले मैचाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe अनि लाइक पनि गर्नुहोला। अनि बेथान चोकमा आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यात्रा चाहिँ अब नआउनु होला।
सोचेर विचार गरेर आउनु होला।
बिच बाटोसम्म चाहिँ अब बाइक, अब साधन, अब केमा गाडीमा आउनुहुन्छ कि त्यसरी आयो भने चाहिँ सजिलो हुनेछ, होइन? अनि एक दिन अब अगाडि आउनु भएर माथि बास बस्ने त्यस्तो तरिकाले आउनु होला। तर आजै जान्छु, आजै अब पुग्छु भन्ने हिसाबले गयो भने चाहिँ अब हामीले जस्तो दुःख पाउनुहुन्छ, होइन? त्यही हो, त्यही भन्न चाहन्छु। र आउने बेलामा चाहिँ
त्यस्तो जाडो, त्यस्तो चिसोमा तिमी त्यस्तरी कुदेर हिँडेको।
अब म अरू केही चाहिँ भन्दिनँ साथीहरूले, आउने साथीहरू कोही अब आउने इच्छुक भएको, कहिले नआउनु भएको साथीहरूले चाहिँ आउँदाखेरि चाहिँ अब पानीको चाहिँ एकदम, होइन, पानी चाहिँ बोकेर चाहिँ आउनु होला, होइन?
ओके।
सकेसम्म थर्मसमा तातो पानी, ग्यासमा चाहिँ चिसो पानी।
ल, अब उसको साथीहरूलाई मैले यो भ्लगमा देखाउन पनि पाएन साथीहरू। अनि सो भ्लगलाई लाइक गर्नु होला र यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Okay, bye bye.
ल, बाई बाई साथीहरू।